समग्र मानव सभ्यताको विकास, मानव जातिको विकास र भौतिक प्रगति मात्रै होइन, कला संस्कृति समग्र विकासको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रतिनिधित्व चाहिँ गर्दछ। त्यसर्थ पनि यो पेसा एउटा सामान्य जीवनयापनको पेसा मात्रै नभएर समग्र सभ्यतालाई अभिवृद्धि गर्ने महान अभियान र कर्म पनि हो। तर अलिकति दुःखसाथ भन्नुपर्छ, हाम्रो जस्तो अल्पविकसित देशले हाम्रा जुन विषय विज्ञहरू, प्राविधिकहरू हुन्छन्, उनीहरूको ठिक ढङ्गले हामीले सदुपयोग गर्न नसक्दा हाम्रो जस्तो गरिब देशले ब्रेन ड्रेन, बौद्धिक पलायनका गम्भीर समस्याहरू भोग्न परिरहेको चाहिँ अवस्था छ। त्यसर्थमा आर्किटेक्टहरू, प्लानरहरूको आगामी दिनमा हाम्रो जस्तो देश, विकासशील देश, विकासोन्मुख देश र पर्यावरणीय हिसाबले पनि अत्यन्तै हिमाल पहाड तराईको विविधतायुक्त देशमा आगामी दिनमा विकास निर्माण सँगसँगै जुन पर्यावरणीय समस्याहरू हुनेछन्, एआई लगायतका प्रविधिले ल्याएका जुन चुनौतीहरू छ तिनको समेत सामना गरेर अगाडि बढ्नको निम्ति आर्किटेक्ट जस्तो पेसालाई समयानुकूल सदुपयोग गर्ने र आफ्नै देशमा त्यो जनशक्तिलाई कायम गर्नेतिर हामी चाहिँ जानु पर्दछ। त्यसमा ध्यान पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र नेपालकै वास्तुकलाको सन्दर्भमा पनि मलाई केही थोरै भन्न मन छ। त्यो के हो भने नेपाल राज्य आफै नै पूर्वी र पश्चिमी सभ्यताको बिचमा, यो हिमालको जुन काखमा हामी छौँ, पूर्वी र पश्चिमी सभ्यताको यो प्रकारको दोसाँधको रूपमा नै यो रहेको छ र संसारका मानव जाति र भाषा संस्कृति सबै हाँगाहरू यहाँ छन् र आर्किटेक्चरले अथवा जुन हामीले भवन निर्माणहरू गर्ने गर्छौँ त्यसले त्यो जुन सभ्यता र संस्कृतिको प्रतिनिधित्व गर्छ।